फालेका गायकहरू धेरै सफल छन्, जस्तै सुजन चापागाईं, रचना रिमाल, अस्मिता अधिकारी। तपाईँहरू गायकभन्दा हिरो धेरै छान्नुहुन्छ कि क्या हो?
कस्तो राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न नि हामी जहाँ गए पनि भेट्छ। तपाईँले कहिलेकाहीँ कस्तो भने अघि हाम्रो समाजले एउटा कुरो गर्नुभएको थियो नि, जित भनेको एकदमै तपाईँको सब्जेक्टिभ कुरा हो। तपाईँले कुन बेलामा सोध्नुभयो त्यो कुराले थाहा दिन्छ होइन, त्यो कुरामा निर्भर गर्छ। अनि अब सुजन चापागाईंको कुरा गर्दाखेरि मान्छेले अब यसलाई कसरी हेर्नुहुन्छ भनेदेखि आफू बन्नलाई मान्छेले कहाँ कहाँ ढोका ढकढक्याउँछ होइन, आफू बन्नको लागि। र एउटा सुजन चापागाईंको करियरको एउटा राम्रो कुरा के हो भनेदेखि उसको एउटा असफलताको साक्षी सारा संसार भयो होइन, त्यो एकदम सुन्दर कुरा हो। यसबाट सिक्नेले असफलता बाट पनि कसरी लिने र गिभ अप नगर्ने कसरी भन्ने कुरा सिक्न सक्छ होइन। अब नसिक्नेले त अब केही पनि सिक्न सक्दैन। अनि हाम्रो भनाइ चाहिँ के हुन्छ भने यदि कसैलाई गायकीमा इन्ट्रेस्ट छ भनेदेखि जस्तो हामीले यो यहाँ मात्रै देखेको कुरा होइन, संसारमा जहाँ पनि देखेको कुरा हो होइन। सुजन चापागाईं आफैले पनि भन्नुभएको थियो कि त्यो बेलामा म त्यस्तै गाउँथेँ, अहिले यस्तै गाउँछु, त्यो तपाईँले पनि देख्नु भएको हो होइन। यो कुराले के हुन्छ भनेदेखि उहाँको यात्रा यति अगाडि जान्छ नि, अझ पनि हेर्नुहोस् र हामी यति नेपाल आइडलको तर्फबाट पनि हामी यति खुसी छौँ कि उहाँको करियरको लागि होइन। अनि त्यस्तै गरी अझ पनि हामी के चाहन्छौँ भने नेपाल आइडलमा जो जो ढोका ढकढक्याउन आउनुहुन्छ उहाँहरू सेलेक्ट भए पनि नभए पनि उहाँहरूको यात्राले, उहाँहरूको साङ्गीतिक यात्राले एकदमै ठुलो आकर्षण
तपाईँहरूले छानेका चाहिँ किन त्यति माथि जान सक्दैनन् भन्ने के अब्बल छान्नु भएन कि?